गाइज, यो चाहिँ नवलपुर भेडाबारी हो। यहाँबाट चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ डोडे गाउँ है, डोडे गाउँ जानको लागि चाहिँ हामी तयार भएका छौँ। यहाँबाट चाहिँ डोडे गाउँ लगभग 1.5 घन्टा जति लाग्छ होला माथि पहाडमा, होइन गाइज? ल, यहाँबाट चाहिँ हामी खाजासाजा खाएर डोडे गाउँ जानको लागि रेडी हालतमा जान्छौँ, होइन गाइज है। अनि कस्तो छ त्यहाँको भ्यू, कस्तो छ, हामी गाह्रो बाटो अप्ठ्यारो छ भन्ने सुनेको छु। अब कसरी जाने, हामी तयार छौँ जानको लागि, होइन गाइज? ओके, धन्यवाद। गाइज, हामी अब यो बाटो यो पहाडमा जानेछौँ। यो ठाउँ चाहिँ नवलपुर
गोली चाहिँ उताबाट आउने।
नवलपुर भेडापारी हो। अब हामी चाहिँ धेरै माथि गाउँमा जाँदैछौँ। यसरी तपाईँ हामी यस बाटो आएको हो, हामी देख्न सक्छौँ। ल बस्नुहोस् दाइ। ल खुट्टा चिप्लेको क्या टेक्ने ठाउँ है। ल बस्नुहोस्। ल हामी यसरी गइराखेका छौँ। र तपाईँ यसरी चाहिँ यस्तो पहाड।
यसरी हो, ए ल ल, यसरी
पहाडको यतातिरको पहाड, यतातिरको पहाड, जहाँ आफूलाई राम्रो लाग्छ है।
ल ल ल, ल
अगाडिको नदेखाउनुहोस्, अगाडिको हजुर, पहाडी इलाका छ।
हजुर यसरी
कहिलेको यताको, कहिलेको यताको।
ल यो देखाउने।
सुन्दर ठाउँ छ गाइज यहाँ गाउँमा। अब हामी माथि पहाडी साइडतिर लाग्दैछौँ। ठाउँमा पनि कति राम्रो बाटो बनाएको छ। पहाडतर्फ लागिरहेको छ। सुन्दर बाटो छ गाइज। तपाईँले बाटो नदेखाउनुहोस् यस्तो।
ए ल ल ल,
बाटो त अगाडि मेरो क्यामेराले छ क्या।
ए अगाडि भनेर यस्तै भनेर।
यस्तै यस्तै यस्तै। मैले जुन जुन ठाउँ भन्छु त्यही त्यहाँ देख्नु।
है तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ नवलपुरको भेडाबारीबाटदेखि माथि पहाडमा पर्दछ गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ यस ठाउँमा, अति सुन्दर ठाउँ छ है, आउन सक्नुहुन्छ तपाईँहरू पनि। यसरी हामी बाटो छ गाइस। अब हामी पहाड जाँदैछौँ। कुन गाउँ कुन गाउँ रे दाइ
अब ऊ भेडा ए आले आइपुग्छ लाग्छ।
तपाईँको गाउँ?
दोरे दोरे दोरे।
डुँडे। ए डुँडे गाउँमा हामी जाँदैछौँ गाइस। अब यतातिर यति सुन्दर ठाउँ छ गाइस है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो देश नेपालको भेडाबारीदेखि माथि पहाडमा पर्दछ गाइस। तपाईँहरू पनि ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँमा पनि सुन्दर बाटो छ गाइस। बाटो छ गाइस। दृश्य सुन्दर देख्नु गाइस, बाफरे कति मजाको दृश्य छ। तलतिरको नजर तलतिर देखाउनु होइन, त्यतातिर यस्तो
अलिक जानु
यस्तो देखाउनु कि यतातिर गर्दा यस्तो होइन, तलतिर गर्दाखेरि उल्टो तपाईँले यता देखाउनु भयो नि त होइन।
यस्तो उल्टो भयो।
अब यतातिर देखाउने कि यस्तोतिर कि। ल बिस्तारै समात्नुहोस्।
हेर्दै हेर्दै
अनि तपाईँले पछाडिको देखाउनु भने यस्तो गर्नुहोस् होइन, यतातिर देखाउने यस्तो गर्नुहोस् है, अनि यतातिर देखाउनु छ भने यता यस्तो गर्नुहोस् है।
ल ल मिल्छ
ल समात्नुहोस्। ल
यसरी होइन
यता तलतिर देखाउनुहोस् त। ल त्यसरी होइन नि त बाटो, यसरी त देख्ने हो त।
देखाएको छ। यसरी होइन र यसरी यसरी
त्यसरी गाइस हामी तल बाटो देख्न सक्छौँ सिधै।
बाटो चाहिँ हामीले ओभरटेक गर्नुपर्छ भनेको बारेमा मैले चाहिँ आफ्ना भ्लगहरूमा पनि बताइरहेको छु। र यहाँको जति पनि व्यक्तिहरू छन् चलाउँछन्, तर चाहिँ टर्निङको समयमा पनि दाहिने काटेर आउने गरिरहेको म देख्दछु कि गाइज है। यही चाहिँ तपाईँहरूले बुझ्नुहोस्, किनभने टर्निङ भनेको बढी खतरा चिज हुन्छ, उताबाट गाडी आउँदा चाहिँ अचानक एक्सिडेन्ट हुने चिज हो। त्यस कारणले तपाईँहरूले गाडी मोटरसाइकल चलाउनुहुन्छ भने कहिले पनि यसरी चाहिँ यो टर्निङ छ अनि आफ्नो साइडबाट चाहिँ यसो गरी चाहिँ लिएर आउनु होला चाहिँ गाइज है। तपाईँहरू चाहिँ आफू अघि मोटरसाइकल पनि देखेँ रङ साइडबाट आइराखेको छ, हुनसक्छ त्यसले मलाई ठोक्न सक्थ्यो होला, तर चाहिँ म आफ्नो साइडबाट चाहिँ फेरि बायाँ फर्केको, फेरि आफ्नो उसले चाहिँ अचानक आफ्नो साइड काटेर लिएर जान सफल भएको छ। गाइज तपाईँहरू पनि मोटरसाइकल चलाउनुहुन्छ या कार चलाउनुहुन्छ भने तपाईँहरूले आफ्नो साइडबाट चाहिँ चलाइदिनु होला, म यो अनुरोध गर्दछु। किनभने हाम्रो देश प्यारो सुन्दरताले भरिएको देश छ। डाँडा काँडा पहाड, खोला नाला जङ्गल, यसरी हिमाल तराई र पहाड मिलेर बनेको यो चाहिँ सुन्दर नेपाल। यति हो कि गाइस, देशमा चाहिँ रोजगारीको अवसरहरू छैन, त्यस कारणले गर्दा यहाँका जति पनि व्यक्तिहरूलाई अलिकति कष्ट देखिन्छ, किनभने यो देश विकास नभएको कारणले गर्दाखेरि गाह्रो अवस्था छ गाइस।
आले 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 आले।
आले गाइस, यो आले भन्ने ठाउँ हो। हाम्रो दाइ चाहिँ अलिकति बोल्नमा चाहिँ उहाँ मगर भाषा बोल्नु हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिक मैले बुझ्नको लागि अलिकति गाह्रो पर्दछ। आले यो ठाउँको नाउँ चाहिँ आले हो गाइस। जति पनि यस गाउँमा व्यक्तिहरूले, देख्ने व्यक्तिहरूले यो ठाउँलाई चाहिँ सक्नुहुन्छ। अनि हामी विशेष गरेर बुटवलबाट आएको पक्षबाट र यसरी चाहिँ हामी चाहिँ दृश्यहरूलाई चाहिँ टिकट गरिराखेका छौँ। अब यो त तल कि माथि दाइ?
तल तल तल।
तल, हामी तल जानुपर्दछ। यसरी राम्रो ठाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो श्री बराह देवी सामुदायिक वन उपभोक्ता समूह भनेर यसरी गरिएको छ है गाइज है। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो कालीगण्डकी यता पर्छ दाइ?
तानु कोटा, तानु कोटा, कोटा कोटा।
तनहुँ। ए यो त अब कालीगण्डकी कोरिडोर होला यता, काली गण्डकी यता छ होइन त?
हो।
गाइस तपाईँहरू देख्न सक्नुहुन्छ बिस्तारै मोटरसाइकललाई चाहिँ म चलाइराखेको छु, बिस्तारै ब्रेक गर्दै मजासँग देख्न सक्नुहुन्छ। यो ठाउँ आलीबाट चाहिँ हामी लागिरहेको छौँ गाइस। बाटो चाहिँ घुमाउरो घुम्ती यसरी हामी चलिराखेको छौँ मोटरसाइकलमा है गाइस। यसरी छौँ। बाटो त बाटो।
बराल छ नि त्यो भाला।
कता?
ऊ त्यहाँ डाँडामा।
तपाईँको गाउँ?
अँ। हजुर हजुर।
टाढा छ है। गाइस, हामी चाहिँ डाँडामा जानु पर्दो रहेछ। हामी के छ नि डाँडामा छौँ। यो डाँडामा है गाइस, यो डाँडामा ल गाइस, हामी यस डाँडामा पुगेका छौँ।
हो।
पानी पे चलता है, दिल को खिलाता है, पानी पे चलता है, दिल को खिलाता है, शैतान भी डरता है यीशु के नाम से, शैतान भी डरता है यीशु के नाम से। बोलो कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार। ल गाइस, हम लोग यस ठाउँमा आइपुगेका छौँ हाँसो रमाइलो गर्दै, किनभने हामी सधैँ हाँसो र रमाइलो गर्नुपर्दछ, किनभने हाँसो र रमाइलोले तपाईँको जिन्दगीलाई खुसियाली बनाउँछ। यो होइन कि गाइस तपाईँले हाँसो र रमाइलो गर्नको लागि रक्सी खाने होइन गाइस, तर हाँसो रमाइलो गर्नको लागि चाहिँ हामीले यसरी पनि गर्न सक्छौँ, खुसी जाहेर गर्न सक्छौँ। अनि गाइस, तपाईँहरू चाहिँ रक्सी खाएर चाहिँ इन्जोय नगर्नुहोस्। यसरी बाबुहरू त यसरी नुहाउनु भएको छ नानीहरू। ओहो, हाम्रो प्रिय मित्रहरू, मजा आएको छ तिमीहरूलाई? ल ल ल खेल्नु, ल ल खेल्नुहोस् त।
पानी नखाने? पानी पानी खाने बोतल लिएको।
पानी ल्याउनु पर्छ र? ए ल ल खोल्नुहोस् ल। ओहो, कति मजाले। ल यहाँ पनि हामी देख्न सक्छौँ यो खोलामा गाइस, यसरी यहाँ बहिनीहरू यसरी छन्। ल ल, तिमीहरू यसरी चाहिँ खेलेको? ओहो, तिमीहरू त खुसीको रहेछौ त यार। अब जाडो लागेको छैन तिमीहरूलाई? जाडो लागेको छैन? रमाइलो लागेछ है। तिमीहरूको घर कता नि अनि? कता हो तिमीहरूको घर? आले भने माथि? माथिबाट हिँड्दै आएको? माथिबाट हिँड्दै आएको? ए खेत यहाँ छ तिमीहरूको? तिमीहरूको खेत यतातिर छ? ल गाइस, यहाँ बच्चाहरू माथि गाउँको आले भन्ने ठाउँ अघि म तपाईँहरूलाई चाहिँ भनिरहेको थिएँ। र अहिले चाहिँ यहाँ बच्चाहरू, आलेको बच्चाहरू त्यसरी नुहाइराखेका छन्। हामी यसरी देख्न सक्छौँ गाइस, रमाइलो दृश्य। हजुर, वा खतरा, फेरि एकचोटि ल, एकचोटि फेरि गरिदियो नि त ल, खतरा डाइभ देखाउ ल, ल यसरी देखाइदियो त ल। ओइ खतरा,